नेपाल सरकारहरूले नेपाली जनता बेचेर भारतीय बनाउन लाग्यो। प्रधानमन्त्री 18,000 17,000 भन्छन्, 37,000 मान्छे मारेर आएका हुन्। यो उनीहरूको पालामा हामीलाई बाँडेर खाल्डो खनेर पनि गाड्न लगे।
खासै केही गरेको जस्तो देखिँदैन नेपाल सरकारलेबाट त।
जाँड खाएर सुते जस्तो,
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल एचडी, म भावना राई। आम नागरिकले सरकारलाई कसरी हेरिरहेका छन् र सरकारले आम दलहरूले गरेका कामहरू नागरिकलाई कस्तो लागिरहेको छ, उहाँहरूको हामी प्रतिक्रियाहरू लिने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला न्युज नेपाल एचडी।
त्यही मात्रै हेरेको छु मैले, अरू के पनि जान्दिनँ म।
तपाईँले नेपाल सरकारलाई कसरी हेरिराख्नु भएको छ अहिलेसम्म?
नेपाल सरकारहरूले नेपाली जनता बेचेर भारतीय बनाउन लाग्यो, त्यही मात्रै हेरेको छु मैले, अरू के पनि जान्दिनँ म।
जाँड खाएर सुते जस्तो।
किन होला, यसको कारण चाहिँ के होला?
अब आफै विचार गर्नुहोस्, नेपालीले जाँड खाएपछि के गर्छ र अहिले नेपालमा के भइरहेछ, त्यसको प्रत्युत्तर तपाईँ आफै हुनुपर्छ।
अहिलेसम्म अब भनौँ न राम्रो काम गर्ने सरकारमा जाने मान्छेहरूले चाहिँ राम्रो मान्छे पनि पुगेका छन् त्यस ठाउँमा, तर पुगे तापनि गर्न लाग्यो त्यो राम्रो काम गर्ने मान्छे गर्न लाग्यो भने तलबाट खुट्टा काटिदिने। ऊ अब अहिले पार्टी नै उठेर अब त्यो काम गर्छु भन्नेहरूलाई खालि खुट्टा काट्ने, ए त्यसो गरेर राख्नु, गएर राम्रो काम गर्छु भन्नेलाई। अब नगर्नेलाई त यसै मिलेर सबै लुटेर खाए।
होइन, अहिलेसम्म त अब ठिकै नै जस्तो लाग्छ अहिलेसम्म चाहिँ। अब पछि भन्ने त अब के हुने हो, त्यसको चाहिँ अब जानकारी पछि नै हुने हो।
खासै केही गरेको जस्तो देखिँदैन नेपाल सरकारलेबाट त। तर काठमाडौँ महानगरपालिका मेयर साहबले चाहिँ राम्रै काम गर्दै हुनुहुन्थ्यो, तर गर्न दिइरहनु भएको छैन, त्यही दुःख लाग्छ।
मैले नेपाल सरकारले खालि जुन अहिले सरकार छ आफू जनताको काम गर्ने होइन कि आफूहरू पद कसरी चाहिँ नि पदलाई आफू सुरक्षित हुने, आफू नै पदमा रहिराख्ने र उनीहरू पदमै गरिराख्ने र जनताको काम केही नगर्ने गाउँघरमा भन्दाखेरि सरकारको काम खास सन्तोषजनक छैन।
अहिलेसम्म नेपाल सरकारलाई हजुरको काम खासै उन्नतिमूलक गरेको जसो लाग्दैन मलाई है। खासै राम्रो काम गरेको यसो युवाहरूलाई वैदेशिकबाट विदेश जानको लागि रोक्न सकेको अवस्था मैले देखिरहेको छैन। दिन प्रतिदिन युवाहरू पलायन हुने बाध्यता र व्यवस्था बढिरहेको छ है। यति नै।
नेपाल सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ?
नेपाल सरकारले उनीहरू आफै बन्न खोजे, गरिब जनताहरूलाई एउटा विद्यार्थी एउटा युवक नेपालमा छैन। खोइ नेपालको कल कारखाना कहाँ गए? बालाजुको कल कारखाना कहाँ गए? त्यस्तै हेटौँडा औद्योगिक क्षेत्र कहाँ गए? त्यहाँ एकजना मान्छे युवक छ। नेपालका युवक एक दुईजना भए पनि डाका फाटा भर बसेका छन्, अरू सधैँ एउटै पनि छैनन्।
नेपालीले जुन एउटा पाएको वाक स्वतन्त्र र मौलिक हक अधिकार जुन पाइरहेको थियो, जुन पाउनु पर्ने थियो, त्यो नपाएको अनुभूति भइरहेछ।
अब नागरिकलाई त अब बसोबास सुकुम्बासीहरूलाई समस्या समाधान गर्दै हुन्थ्यो, रोजगारीलाई रोजगारी दिन सके हुन्थ्यो होइन।
नेपाल सरकारले सकेसम्म हजुरको रोजगार ठुल्ठुला कम्पनीहरू खोल्ने र यो शिक्षालाई व्यावहारिक गराउनु पर्ने, सैद्धान्तिक शिक्षाको काम छैन, व्यावहारिक शिक्षा स्कुलदेखि नै प्रयोगात्मक त्यस्तै उ गरेर पढाइ सञ्चालन गरेर त्यही हिसाबले तपाईँको नेपालमा उद्योग धन्दा कल कारखाना जस्ता खोलेर नेपालका युवालाई वैदेशिक रोजगारबाट रोक्न सकिन्छ जस्तो मलाई लाग्छ।
स्वास्थ्य र शिक्षा दुई थरी त्यहाँ गर्दै हुनसम्म हुन्छ। अरू यहाँ अरू कुनै केही गर्नु पर्दैन, यो दुई थरी त्यहाँ गरिदियो भने धेरै राम्रो, धेरै राम्रो।
अब सबभन्दा अब जति पनि सरकारी ऊबाट हुने सेवाहरू निष्पक्ष र भन्दा भ्रष्टाचार रहित काम गरिदिए चाहिँ नि राम्रो हुन्थ्यो।
अहिलेसम्म चाहिँ जनतालाई गर्छु भनेर त्यस ठाउँमा पुगेका छन् नि, तर गर्छु भने उनीहरू पार्टी सिस्टम र आफ्नो व्यक्तिगत हिसाब किताबमा गरे, जनताको लागि कसैले पनि केही पनि गरेन।
अहिलेका नेताहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्न नसक्नु पछाडिको मुख्य कारण चाहिँ के जस्तो लाग्छ?
मुख्य कारण भनेकै अब प्रधानमन्त्री 18,000 17,000 भन्छन्, 37,000 मान्छे मारेर आएका हुन्। यो उनीहरूको पालामा हामीलाई बाँडेर खाल्डो खनेर पनि गाड्न लगे। अब अहिले आएर त्यस्ता ज्यान मारेर चाहिँ नेपालको प्रधानमन्त्री भयो भने अरूले के, अरू के हेर्छन् त? बालेन जस्तो एउटा खुट्टा तानेको छ, उही ओलीले खुट्टा तान्छ। यी पार्टी ठुला ठुला पार्टी भन्छन्, शेरबहादुर रालचुवार बसेका छन्। त्यस्तै गरी ऊ अहिले अब ओली तुक्का मात्रै हान्छन्, अरू केही हान्दैनन्। उनको कार्यकर्ता कसरी बचाउँ भन्ने मात्रै छन्, अरू केही छैनन्।
अन्य दलका नेताहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्न नसक्नु पछाडिको मुख्य कारण चाहिँ के हो?
आफ्ना आसेपासे पाल्नु कारण।
यी सबै अब समस्याहरू हुँदाहुँदै उनीहरूले चाहिँ उहाँहरूले के यो सबै जानी जानी नै गर्नुभएको जस्तो लाग्छ तपाईँलाई?
यो जानी जानी भन्दा नि उहाँहरूको बाध्यता हो। हिजो आसेपासे लगाएर माथि पुग्नुभयो, त्यही आसेपासे पाल्नलाई अहिले उहाँहरूलाई हम्मे दम्मे परेर देश पाल्नलाई गाह्रो भएको छ।
अब त्यो पहिलेहरूका नेताहरूको त्यही कारण हो बा। अहिलेका नेताहरूले चाहिँ सोच अर्कै हुन्छ, पहिलेको नेताहरूको पहिलेकै सोचहरू त्यही गर्न खोज्छन् जनतालाई।
उनीहरू पार्टीका कार्यकर्ताहरूकै उसमा चलिरहेछ है, पार्टीकै कार्यकर्ताको बाट सञ्चालित छ। अब उनी कार्यकर्ताहरूले जे जसरी भन्छ उनीहरू त्यही हिसाबले चलिरहेको, कुरा एउटा गर्छ काम अर्को गर्छ। व्यवहारमा तिनीहरूले काम नगरेको कारणले, राम्रो काम केही नगरेको कारणले अब जनताले उनीहरूलाई खासै विश्वास गरिरहेको अवस्था मैले देख्दैन अहिले।
भ्रष्टाचार र तपाईँको आफ्नो दल घमण्ड भएको कारणले गर्दाखेरि नै
आफ्नो दल हेरे व्यक्ति हेरे, जो गर्ने मान्छेलाई गर्नु त्यो ठाउँ पुगेको ठाउँ गर्न दिएनन्। हेरे त्यस्तै त्यस्तै अब बालेन जस्ता मान्छे, रवि जस्ता मान्छे, हर्क सन्तान जस्ता मान्छे, उहाँको जाने ऊ जस्ता मान्छे चाहिँ त्यहाँ गर्छु भनेर गएका छन् नि, उनीहरूलाई खुट्टा तान्न गर्नै नदिने।
यिनीहरू आपसमै खालि दलहरू खालि को अघि जाने, उनीहरूमाथि अगाडि बस्ने, अरू कोही नहुने भन्दा दलगत स्वार्थमा होला।
मुख्य कारण अब के भन्नु, अब सबै आफै बन्न खोज्ने, सबै आफ्नै मान्छे बनाउनु खोज्ने, आफै बन्न खोज्ने, जनताको लागि चासो नराख्ने, हजुर त्यही हो।
आगामी दिनहरूमा फेरि पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला न्युज नेपाल HD र युट्युब र फेसबुकमा लाइक, कमेन्ट, सेयर, फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।